बालेनले भत्काइदिए सर्वोच्चको सम्पूर्ण सेटिङ। 2093 सम्मको प्रधान न्यायाधीशको रोल क्रम भत्ताभुङ्ग। प्रधानमन्त्री बालेन शाहले एकै झड्कामा सर्वोच्च अदालतभित्रको सम्पूर्ण सेटिङ सखा बनाइदिएका छन्। प्रधान न्यायाधीशमा औपचारिक रूपमा डाक्टर मनोज शर्माले कार्यभार सम्हालेसँगै सर्वोच्चमा को पछि को प्रधान न्यायाधीश बन्ने भन्दै 2093 सालसम्मका लागि तय गरिएको रोल क्रम भत्ताभुङ्ग भएको छ। भाग खोसिएपछि र सेटिङ भत्किएपछि केही न्यायाधीशदेखि कानून व्यवसायीसम्मले छटपटी प्रकट गरिरहेका थिए। उनीहरू विरोधमै उत्रे पनि बालेन र रासोपा हात्ती शैलीमा लम्किएसँगै रोल क्रम र परम्परा सबै भत्किएको छ। वरीयताका आधारमा प्रधान न्यायाधीश नियुक्त गर्ने परिपाटीले 2093 सालसम्मका लागि प्रधान न्यायाधीश सेट गरिसकेको थियो। पुरानै परम्परा अनुसार नियुक्त हुँदा 2085 कार्तिकसम्म सपना प्रधान मल्ल, 2085 कार्तिकदेखि 2088 भदौसम्म कुमार रेग्मी, 2088 भदौदेखि 2092 असोजसम्म हरि फुयाल, 2092 असारदेखि 2092 पुससम्म नकुल सुवेदी र 2093 असारदेखि 2093 पुससम्म टेक प्रसाद ढुङ्गाना प्रधान न्यायाधीश नियुक्त हुने गरी वरीयता मिलाइएको थियो। अब यो परम्परा भत्किएसँगै कार्य सम्पादनका आधारमा न्यायाधीश नियुक्त हुनेछन्। विगतमा दलहरूले आफ्ना निकटस्थलाई मात्र वरीयतामा अघि राख्ने परम्पराले न्याय सेवा पृष्ठभूमिबाट आएका र राजनैतिक दलसँग नजोडिएकाहरू प्रधान न्यायाधीश नै हुन नसक्ने अवस्था सिर्जना भएको थियो। अब त्यसमा सुधार हुने भएकाले करियर जजहरू भने हालको नियुक्तिसँगै सकारात्मक देखिएका छन्। विगतमा जस्तो सरकारको छाया नदेखिएमा न्यायालयमा यो निर्णय प्रणालीले असल परम्पराको सुरुवात गर्ने कतिपयको विश्वास छ। सबै परम्परा तोड्दै कतिपय न्यायाधीशको असन्तुष्टि चिर्दै प्रधान न्यायाधीश बनेका मनोज शर्मा सबैभन्दा लामो समयसम्म पद सम्हाल्ने प्रधान न्यायाधीश हुने भएका छन्। संविधान अनुसार 65 वर्ष उमेर हदले अवकाशमा नगएको अवस्थामा 6 वर्षको कार्यभार सम्हाल्ने व्यवस्था छ। यस अनुसार उनी 2089सम्म प्रधान न्यायाधीशका रूपमा रहनेछन्। शर्मा प्रधान न्यायाधीश हुँदा उनको कार्यकाल कायम रहँदासम्म सर्वोच्च अदालतका 11 जना न्यायाधीशको अवकाश हुनेछ। उनको कार्यकाल अवधिभरमा सपना प्रधान मल्ल, कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, नित्यानन्द पाण्डे, शान्ति सिंह थापा, सारङ्गा सुवेदी, मेघराज पोखरेल र श्रीकान्त पौडेलले अवकाश पाइसकेका हुनेछन्। शर्माले प्रधान न्यायाधीशबाट अवकाश पाउँदा पनि न्यायाधीश हरिप्रसाद फुयालको कार्यकाल भने 3 वर्ष बाँकी रहनेछ। अहिलेको परिवर्तित पृष्ठभूमिमा रहेर न्यायालयमा देखिएका विकृति हटाउनु पर्ने चुनौती प्रधान न्यायाधीश शर्मा सामु छ। प्रधान न्यायाधीश शर्मासँग हाल वरिष्ठताका आधारमा रहेका न्यायाधीशहरूसँग सौहार्द्रतापूर्ण काम गर्ने वातावरण बनाउनु पनि चुनौतीपूर्ण रहेको देखिन्छ।